हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, 2024 हिजोबाट सिद्धिसकेको छ र आजबाट 2025 सुरु भइसकेको छ। सबैजनालाई इङ्ग्लिस वर्ष 2024 को फिल्मी हिटको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। साथीहरू, हामीहरूले 2024 को सबैभन्दा बढी पैसा कमाउन सफल टप 10 फिल्महरूको भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले हेर्नु भएको छैन भने च्यानलमा क्लिक गरेर हेर्न सक्नुहुनेछ र यसको भिडियोको डिस्क्रिप्सनमा पनि हामीले त्यसको लिङ्क राखिदिएका छौँ। र आज हामी 2024 मा ठुल्ठुलो स्टारहरूले भरिएको टप 10 बिगेस्ट डिजास्टर फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ, जुन फिल्महरूमा ठुल्ठुलो स्टारहरू हुँदा हुँदा पनि बक्स अफिसमा पानी पनि माग्न पाएन भने हलहरूमा एक हप्ता पनि टिक्न सकेन। आज हामी 2024 को टप 10 बिगेस्ट डिजास्टर फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नम्बर 10 मा छ नेपालको इतिहास बोकेको चलचित्र गोर्खा वारियर। विजय लामा, नितेश साम्स, रेबिका गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोर्खा वारियर फेब्रुअरी 23 अर्थात् 2080 को फागुनको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्मलाई मिलन चाम्सले डिरेक्सन गरेका थिए। नेपालको गोर्खाको इतिहास बोकेको यो फिल्मलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा पानी पनि माग्न पाएन भन्दा फरक नपर्ला। रिलिज अगाडि यो फिल्मको निकै नै हाइप देखिएको थियो। विभिन्न ठाउँहरूमा यो फिल्मको निर्माताले करोडौँ खर्च गरेर प्रिमियर पनि गरेका थिए, तर अफसोस गोर्खा वारियर फिल्मले प्रिमियरमा खर्च गरेको पैसा पनि उठाउन सकेन। झन्डै 5 करोड भन्दा पनि माथिको बजेटमा बनेको यो फिल्मले लाइफ टाइम कलेक्सन लगभग 2 करोड हाराहारीको गर्दै बक्स अफिसमा डिजास्टर साबित भएको थियो। नम्बर 9 मा छ नेतै नेताले भरिएको फिल्म नमेटिने घाउ। नेपालका चर्चित नेताहरू केपी शर्मा ओली, माधव कुमार नेपाल, ज्ञानेन्द्र साई जस्तो नेताहरूले अभिनय गरेको फिल्म नमेटिने घाउ अगस्तको 23 अर्थात् भदौको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्मको रिलिज अगाडि निकै नै चर्चा भएको थियो, किनभने यो फिल्ममा नेपालका ठुल्ठुलो नेताहरूले काम गरेका थिए। यसै कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्छ भन्ने कुराको अनुमान लगाइएको थियो। तर अफसोस यी नेताहरूको भाषणमा जति पनि मान्छेहरू भेला हुन्थे त्यसको 1% मान्छेहरू पनि यो फिल्म हेर्न हलमा गएनन् र 2 करोड हाराहारीको बजेट खर्च गरेर बनाइएको यो फिल्मले लाइफ टाइम कलेक्सन 50 लाखको पनि गर्न सकेन र यो फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। नम्बर 8 मा छ बर्यान बधु। निर्देशक मिलन चाम्सको गोर्खा वारियर फिल्म बक्स अफिसमा डिजास्टर भइसकेपछि अगस्तको 30 अर्थात् भदौको 14 गतेबाट मिलन चाम्सको अर्को फिल्म बर्यान बधु प्रदर्शनमा आएको थियो। यो फिल्ममा हामीले नेपालको चर्चित नायिका आँचल शर्मालाई देख्न पाएका थियौँ। तर जति नै नाम चलेको कलाकार फिल्ममा भए तापनि फिल्मको कथावस्तु राम्रो भएन भने त्यो फिल्मले बक्स अफिसमा पानी पनि माग्दैन भन्ने कुरा बर्यान बधुले प्रुभ गरिदिएको थियो। यो फिल्म पनि गोर्खा वारियर जस्तै बक्स अफिसमा एक हप्ता पनि टिक्न सकेन र 2 करोडभन्दा माथिको बजेट खर्च गरेर बनाइएको यो फिल्मले लाइफ टाइम कलेक्सन 50 लाखको पनि गर्न सकेन र बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। नम्बर 7 मा छ लन्डन टु प्यारिस। नेपालको अर्को चर्चित नायिका साम्राज्ञी आर्यल शाह अभिनीत चलचित्र लन्डन टु प्यारिस जुनको 7 अर्थात् जेठको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। केही समय अगाडि साम्राज्ञी आर्यलको नामले नै पब्लिकहरू हलमा आउने गर्थे र बक्स अफिसमा पनि साम्राज्ञी आर्यलको फिल्मले निकै नै गजबको कलेक्सन गर्ने गर्थ्यो। तर पछिल्लो समय साम्राज्ञी आर्यलको जति पनि फिल्महरू प्रदर्शनमा आएका छन् सबै फिल्महरू बक्स अफिसमा ब्याक टु ब्याक फ्लप साबित भइरहेको छ। र यसरी नै लन्डन टु प्यारिस पनि बक्स अफिसमा एक हप्ता पनि टिक्न सकेन र 1.5देखि 2 करोड हाराहारीको बजेट खर्च गरेर बनाइएको यो फिल्मले पनि लाइफ टाइम कलेक्सन 40देखि 50 लाखको पनि गर्न सकेन र बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। नम्बर 6 मा छ आफ्नै सन्तानले भरिएको फिल्म बद्री बहादुर। निर्देशक शोभित बस्नेतको खानदान अर्थात् शोभित बस्नेत, जयकिशन बस्नेत, सलोन बस्नेत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बद्री बहादुर अप्रिलको 5 अर्थात् चैतको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। बक्स अफिसमा कुनै फिल्मले पानी कसरी माग्न पाउँदैन भन्ने कुराको प्रुफ यो फिल्मले गरेको थियो। यो फिल्म रिलिज भएको 3 दिनमै प्राय हलहरूबाट उत्रिएको थियो र यो फिल्मले फिल्मको पोस्टर छापेको पैसा पनि बक्स अफिसबाट उठाउन सकेन र लाइफ टाइम कलेक्सन लगभग 5देखि 10 लाख हाराहारीको गर्दै बक्स अफिसमा बिगेस्ट डिजास्टर साबित भइसकेको छ। नम्बर 5 मा छ मार्चको 8 अर्थात् फागुनको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उपहार। रेखा थापा, पूजा शर्मा, मुकुन्द भूषाल जस्तो चर्चित कलाकारहरू उपहार फिल्ममा हुँदा हुँदा पनि यो फिल्मले पनि बक्स अफिसमा पानी पनि माग्न पाएन भन्दा फरक नपर्ला। हुन त यो फिल्म सँगसँगै अर्को नेपाली फिल्म रङ्गेली पनि एकसाथ प्रदर्शनमा आएको थियो। दुईटै फिल्महरू एकसाथ बक्स अफिसमा क्ल्यास हुँदाखेरि दुईटै फिल्मलाई बक्स अफिसमा निकै नै ठुलो असर त पर्यो नै पर्यो, झन् यी दुईटै फिल्महरूको वर्ड अफ माउथ पनि मिक्स आएको थियो। यो फिल्मकी नायिका रेखा थापा आफै यो फिल्मको निर्मात्री पनि हुन् भने निकै लामो समयपछि रेखा थापाले उपहार फिल्मबाट नेपाली चलचित्र क्षेत्रमा कमब्याक गरेकी थिइन्। तर अफसोस रेखा थापाको कमब्याक सफल भने हुन सकेन। 2 करोडभन्दा माथिको बजेटमा बनेको यो फिल्मले लाइफ टाइम कलेक्सन 1 करोड हाराहारीको गर्दै बक्स अफिसमा डिजास्टर साबित भएको छ। नम्बर 4 मा छ उपहारसँगै जुधेको फिल्म रङ्गेली।
दयाहाङ राई, मिरुना मगर आदि कलाकारहरूको अभिनय रहेको चलचित्र रङ्गेली फिल्म पनि मार्चको 8 अर्थात् फागुनको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। मैले उपहारको बेलामै भनेको थिएँ कि तपाईँलाई रङ्गेली र उपहार फिल्म एकसाथ बक्स अफिसमा क्ल्यास भएको थियो। दयाहाङ राई र मिरुना मगरको अहिलेसम्म कुनै फिल्महरू पनि बक्स अफिसमा असफल भने भएको छैन, तर अफसोस रङ्गेली फिल्म भने बक्स अफिसमा त्यो पहिलो फिल्म बन्यो जुन दयाहाङ राई र मिरुना मगरले जोडी भएर काम गरेको पहिलो फ्लप फिल्म साबित भएको छ। यो फिल्म फ्लप मात्रै भएन, बक्स अफिसमा डिजास्टर साबित पनि भएको छ। यो फिल्मलाई मिलेको मिक्स रेस्पोन्स, त्यसमाथि फिल्मको रन टाइम पनि निकै लामो भएको कारणले गर्दाखेरि पब्लिकहरूले दया र मिरुनाको जोडीलाई यो फिल्ममा खासै रुचाएन। दयाहाङ राई पहिलोचोटि यो फिल्ममा एक्सन अवतारमा देखिएका थिए, तर फिल्मको कथावस्तु नै राम्रो नभइसकेपछि जतिसुकै एक्सन भए पनि फिल्म कसरी चल्छ र? रङ्गेलीको मामलामा त्यस्तै भयो। लगभग 2 करोडभन्दा माथिको बजेट खर्च गरेर बनाइएको यो फिल्मले लाइफ टाइम कलेक्सन 1 करोड पनि कमाउन सकेन र बक्स अफिसमा डिजास्टर साबित भएको छ। नम्बर 3 मा छ मल्टिस्टार चलचित्र हाथीछाप। दयाहाङ राई, सौगात मल्ल, उपासना सिंह ठकुरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हाथीछाप फेब्रुअरीको 9 अर्थात् माघको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। तपाईँलाई जानकारी गरौँ, हाथीछाप सँगसँगै दयाहाङ राईको अर्को फिल्म दयारानी पनि एकसाथ प्रदर्शनमा आएको थियो। दयाहाङ राईको यो दोस्रोचोटि थियो जुन आफ्नै फिल्मसँग आफ्नै फिल्म बक्स अफिसमा क्ल्यास भएको थियो। योभन्दा अगाडि 2080 को वैशाख 1 गते दयाहाङ राईको जारी र दयाहाङ राईकै अर्को फिल्म बिए पास एकसाथ प्रदर्शनमा आएको थियो। त्यतिखेर पनि दयाहाङ राईको बिए पास बक्स अफिसमा खासै चल्न सकेन भने उता जारी फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भएको थियो। र यसरी नै हाथीछापसँग प्रदर्शनमा आएको दयारानी फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्यो भने उता हाथीछाप फिल्म भने चाहिँ बक्स अफिसमा डिजास्टर साबित भएको छ। सौगात मल्ल र दयाहाङ राईको जोडी र साथै उपासना सिंह ठकुरी जस्तो नायिका हुँदा हुँदा पनि यो फिल्मलाई यी कलाकारहरूको स्टारडमले बचाउन भने सकेन। यो फिल्म हलहरूमा एक हप्ता पनि टिक्न सकेन भने झन्डै 2 करोडभन्दा माथिको बजेट खर्च गरेर बनाइएको यो फिल्मले लाइफ टाइम कलेक्सन 1 करोड पनि गर्न सकेन र बक्स अफिसमा डिजास्टर साबित भएको छ। नम्बर 2 मा छ नायिका पूजा शर्मा अभिनीत चलचित्र दानवी। यो फिल्म जुनको 21 अर्थात् असारको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्मको रिलिज हुनुभन्दा अगाडि यति धेरै चर्चा भयो भनौँ कि या गरियो भनौँ, त्यो तपाईँहरू आफैले बुझ्नुहोला। कतिपय मिडियाहरूले त यो फिल्मको नाम दिनरात नै लिइरहेका थिए, तर जतिसुकै चर्चा गरे तापनि, जतिसुकै प्रमोसन गरे तापनि फिल्ममा दम भएन भने त्यो फिल्मलाई कसैले पनि बचाउन सक्दैन भनेको यसलाई भनिन्छ। न त फिल्मको कथावस्तु नै गतिलो, न फिल्मभित्र देखाइएको भिएफएक्स नै गतिलो, न त कलाकारहरूको अभिनय नै गतिलो। त्यति भएपछि बक्स अफिसमा फिल्म डिजास्टर हुनलाई कसले रोक्ने? पूजा शर्माको दानवी फिल्मको जति धेरै चर्चा गरियो त्योभन्दा पनि चाँडो यो फिल्म हलहरूबाट उत्रिएको थियो। झन्डै 1.5 करोडभन्दा पनि माथिको बजेट खर्च गरेर बनाइएको यो फिल्मले लाइफ टाइम कलेक्सन लगभग 30-40 लाखको पनि गर्न सकेन भन्दा फरक नपर्ला र यो फिल्म 2024 को बिगेस्ट डिजास्टर फिल्महरूमध्ये 2 नम्बरमा पर्न सफल भएको छ। अब नम्बर 1 मा कुन चाहिँ फिल्म 2024 को बिगेस्ट डिजास्टर पर्न सफल भएको छ भन्दा तपाईँहरू आफैले नै सायद अनुमान लगाइसक्नुभयो होला। त्यो फिल्म हो रामायण। पल शाह, पूजा शर्मा अभिनीत चलचित्र रामायण सेप्टेम्बर 6 अर्थात् भदौको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्मको ट्रेलर र टिजरले त पब्लिकहरूबाट निकै नै राम्रो हाइप बनाएको थियो, तर फिल्मको असली रूप देखियो फिल्म रिलिज भइसकेपछि। विशेष गरी नायक पल शाहको दारी जुङ्गालाई लिएर यति धेरै ट्रोल भयो कि लगभग त नेपाली चलचित्र क्षेत्रको इतिहासमै कुनै पनि कलाकारको गेटअपलाई लिएर यति धेरै ट्रोल भएको यो सायद पहिलोचोटि नै हुन सक्छ। नायक पल शाह यो फिल्ममा डबल भूमिकामा देखिएका थिए र लगभग त पहिलोचोटि नै नायक पल शाहले यो फिल्ममा एक्सन पनि गरेका थिए। पल शाहको डबल भूमिकाले पनि यो फिल्मलाई बचाउन सकेन, त्यसमाथि नायिका पूजा शर्माको अभिनय। त्यसपछि आउँछ यो फिल्मभित्रको डायलग। नायिका प्रियङ्का कार्कीले बोलेको डायलग यति धेरै भाइरल भयो कि मैंने तुमसे प्यार नहीं इश्क किया है भन्ने डायलगले यो फिल्मलाई डिजास्टर हुनलाई अर्को ठुलो मद्दत गरेको छ। 2 देखि 3 करोडको बजेटमा बनेको यो फिल्मले लाइफ टाइम कलेक्सन 50 लाखदेखि लिएर 1 करोडसम्मको पनि गर्न सकेन र यो फिल्म 2024 को बिगेस्ट डिजास्टर फिल्म बनेको छ। साथीहरू, यो त थियो 2024 मा चर्चित कलाकारहरूले भरिएको टप 10 डिजास्टर फिल्महरू। तपाईँहरूले यी टप 10 डिजास्टर फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा 2024 को खराब फिल्म कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।